बेसारको एउटा खोलमा तपाईँको चाहिँ बाहिर टाँस्दाखेरि त त्यस्तो विरोध गर्नेहरूले, त्यस्ता पार्टीका झोलेहरूले पवित्र त्यो ठाउँमा पुगेको झन् के हेर्न सक्छन् र सर? तिनै विरोध गर्ने झोलेका मैले लान्थेँ होला नि त। हर्क साम्पाङमा एउटा पवित्र आत्मा छ, एउटा देश बनाउने भिजन छ उहाँसँग। आफू गर्न नसक्ने, अरूले गरेको पनि तपाईँको चाहिँ देख्न नसक्ने यस्ता अपराधीहरूलाई अब जनताले यिनीहरूका हिसाब किताब गरिरहेका छन्। एक दिन तपाईँको चाहिँ यसको सजाय भोग्नुपर्छ सर, भोग्नुपर्छ। के बिगारे भोलि हर्क साम्पाङको फोटो किन पुऱ्याइस् भनेर तपाईँका त्यसका धाक धम्कीहरू पनि हामीलाई आउनु सक्छ र आइ पनि रहेको छ।
ए साँच्चै तपाईँलाई आइरहेको छ धम्की?
हो, आइरहेको छ। हिजो त्यो बेसार कहाँबाट आउनु पर्थ्यो? चाइनाबाट कि त तपाईँको इन्डियाबाट आउनु पर्थ्यो है, आउनु पर्थ्यो। त्यो पनि केमिकल मिक्स गरेको पिठोदेखि विभिन्न के के त्यसमा जान्छ होइन। तपाईँको आधी केजी बेसार पक्के ओरिजिनल छ भने ल 3 केजी अरू मिक्सकट गरेर तपाईँको चाहिँ आउँथ्यो। 2-3 चम्चा लगाउँदाखेरि पनि तपाईँको त्यो लाग्दैन थियो। धरानमा केही नभएका पनि तपाईँको चाहिँ सयौँ मानिसहरूले काम पाइरहनु भएको छ, रोजगार पाउनु भएको छ। आज धरानी बेसारले तपाईँको चाहिँ विश्व बजारमा तपाईँको चाहिँ गइरहेको छ, माग भइरहेको छ। दिनमा तपाईँको चाहिँ 16 देखि 20
तर यसो पनि यसरी पनि बुझिरहेका छन् सर, यो धरानको जुन बेसार जुन तस्बिर उहाँको राखियो नि, यो राख्नु कारण चाहिँ त्यो बेसारको विज्ञापन गर्नुको लागि चाहिँ उहाँले चाहिँ हर्क साम्पाङको प्रयोग गर्नुभएको अरे भन्ने पनि हल्ला छ, के हो?
राम्रो मान्छेको विज्ञापन गरिन्छ त सर, विज्ञापन गरे।
आफ्नो प्रचारको लागि हर्कलाई राख्नुपर्ने।
हामीले तपाईँको कुनै गद्दारी खाते झोलेहरूको तपाईँको चाहिँ हामीले फोटो राखेको छैनौँ। हर्क साम्पाङको फोटो तपाईँको चाहिँ त्यो बेसारको त्यो बाहिर खोलमा चाहिँ किन हालियो भनेर तपाईँको चाहिँ त्यो विवाद आइरहेको छ यति बेला। म उहाँलाई भन्न चाहन्छु, तपाईँहरूको जति पनि पार्टी, जति पनि नेताहरू, तपाईँ आफै स्वयं होइन, एउटा टोयलेट चाहिँ पुस्ने हैसियतको त हुनुहुन्न तपाईँहरूको फोटो त्यहाँ कसरी हाल्नु? बेसार जस्तो पवित्र चिजमा यो हाम्रो भान्सामा मात्रै चल्ने होइन, यो हजारौँ तपाईँको रोगहरूको एउटा तपाईँको चाहिँ यसलाई निर्मूल पार्ने एउटा औषधि हो। त्यस्ता पवित्र औषधि जस्तो तपाईँको चाहिँ के फोटो हाल्नु पर्थ्यो? फोटो हाल्नु पर्थ्यो? आम नेपाली जनताको भान्सामा चल्ने जुन बेसार छ र त्यो बेसारको अगाडिको भाग जसले तपाईँको चाहिँ ढुङ्गा बोकेको फोटो छ, त्यो ढुङ्गामा तपाईँको देखाउनु खोजेको के हो त? सन्देश के दिएको छ? त्यसले एउटा सन्देश बोकेको छ त्यो फोटोमा। हेर्नुहोस् है, आजसम्म तपाईँले विभिन्न खानेकुराहरूमा विभिन्न विज्ञापनहरू, विभिन्न फोटोहरू तपाईँले देख्नुभयो, तर आजसम्म कुनै पनि तपाईँको चाहिँ त्यो ठाउँमा एउटा कुनै भारी बोकेको, कुनै पनि ढुङ्गा बोकेको कुनै हालेको छ त? फोटो छ त? छैन नि त। हो, त्यसमा हर्क साम्पाङज्यूको फोटो छ। त्यसले एउटा सन्देश बोकेको छ, त्यसले एउटा जिम्मेवारी बोकेको छ। त्यो जिम्मेवारीलाई तपाईँको चाहिँ पुरा गर्नको निमित्त सडकमा तपाईँको चाहिँ हिँड्नु भएको छ। त्यो सन्देश के हो भन्दाखेरि यो बिग्रेको सिस्टमलाई बनाउनुको निमित्त त्यो ढुङ्गा बोकेको चिन्ह तपाईँको चाहिँ एउटा सन्देश पनि त दिएको हो नि त, होइन? त्यस कारणले गर्दाखेरि ती कुराहरू बुझ्न सकेनन्। आजसम्म तिनीहरूको पार्टीको कुरा गर्दै गर्दाखेरि, आज तिनै पार्टीको झोलेहरूले तपाईँको चाहिँ कुरा गर्दै गर्दाखेरि, विरोध गर्दै गर्दाखेरि आज तिनीहरूले तपाईँको चाहिँ एउटा सियो फ्याक्ट्री यो देशमा खोल्नु सकेको छैन। यही देशमा भएका सारा तपाईँका फ्याक्ट्रीहरू, कम्पनीहरू तपाईँको सारा बेचेर नष्ट पारेर यिनीहरूको भुँडी भरेको होइन सर, देशलाई चुसेको होइन। त्यो कुरा हामीले देखेको होइन।
त्यो त धेरैले भन्छन् नि, हर्क साम्पाङको फोटो राखेर चाहिँ उनलाई चाहिँ भगवान सरह चाहिँ किन पुज्ने पनि भन्छन् क्या।
हो, भगवान हो। आज इतिहासलाई हेर्नुहुन्छ भने काम गरेर तपाईँको गिनिस वर्ल्ड त तपाईँ गिनिस बुकमा नाम लेख्ने एउटा मात्र हर्क साम्पाङ हो।
कसले मान्छे भगवान भएका छन्।
सरकारी बजेट बिना तपाईँको चाहिँ काम गर्ने तपाईँको चाहिँ एउटा बगारलाई तपाईँको चाहिँ ऊ दुबईको त्यो मिरा गार्डन जस्तो बनाउने तपाईँको हर्क साम्पाङ हो। 42 दिनमा तपाईँको पानी झार्ने हर्क साम्पाङ हो। एउटा तपाईँको त्यहाँका तपाईँको गोर्खालीहरू तपाईँको सेनाहरूले नसकेका हिजोका दिनमा कति हजारौँ माथि मानिसहरू त्यहाँ सर्वे गर्नु गए, तर कुनैले पनि नसकेको काम हर्क साम्पाङले 92 दिनमा झारेर तपाईँको चाहिँ सफलता गिनिस बुकमा नाम लेखाउने मानिस उहाँ हो। हो, त्यस कारणले गर्दाखेरि उहाँलाई आज जति पनि हर्क साम्पाङको कामलाई देख्नु भएको छ, बुझ्नु भएको छ, हर्क साम्पाङको विकास गर्ने शैली बुझ्नु भएको छ, हो त्यसले तपाईँको चाहिँ उहाँहरूले भगवानको रूपमा तपाईँको चाहिँ उहाँलाई पुजिरहनु भएको छ। हो, एउटा पुज्ने व्यक्तित्व म पनि हो, म पनि हो। आज हर्क साम्पाङको फोटो बेसारमा मात्रै होइन, तपाईँको सगरमाथाको टपसम्म हर्क साम्पाङको फोटो बोकेर चढ्ने व्यक्ति म हो। किनकि हर्क साम्पाङमा एउटा पवित्र आत्मा छ, एउटा देश बनाउने भिजन छ उहाँसँग, एउटा त्यो उद्देश्यको साथ उहाँ घाम पानी हावा हुरी बतास केही नबनी एउटा कट्टु र एउटा टी-सर्ट लगाएर सङ्घर्षको मैदानमा निस्किनु भएको छ, निस्केर काम गरेर देखाउनु भएको छ।
कतिपयले त्यो कामलाई चाहिँ होइन
हो, त्यस कारणले गर्दाखेरि पनि उहाँलाई उहाँको तस्बिर, उहाँको जुन तपाईँको नारा छ, हर्क साम्पाङ तपाईँको श्रम गरौँ देश बनाऊ भन्ने नारा छ, हो त्यो नारा लगेर त्यो पवित्र ठाउँमा लगेर चढाउने व्यक्तित्व म पनि हो। हो, त्यही ठाउँमा तिनै विरोध गर्ने झोलेका मैले लान्थेँ होला नि त।
अरू नेताहरूको लानु भएन तपाईँले होइन, जुन हर्क साम्पाङको लानु कारण चाहिँ तस्बिर चाहिँ त्यहाँ सगरमाथामा तपाईँले देखाउनु कारण चाहिँ हर्क साम्पाङ एकदम स्वच्छ मान्छेका हुन् होइन, यिनले पवित्र काम गरिरहेका छन् भन्ने लागेर तपाईँलाई चाहिँ त्यो फोटोहरू तपाईँले चाहिँ सगरमाथा लगेर देखाउनु भयो।
हो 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 हो, एकदमै। कुनै पनि चिज तपाईँ मन्दिर जानुहुन्छ भने सर तपाईँले सफा चिज लगेर चढाउनुहुन्छ। त्यो पवित्र मन्दिर हो, त्यो विश्वको सबैभन्दा शिखर, सर्वोच्च शिखर सगरमाथा हो। त्यस कारणले गर्दाखेरि त्यहाँ मानव जातिभन्दा अरू कुनै गरी पाइला पुग्न सकेको छैन। मानव जातिले पनि तपाईँको त्यहाँ थुक तल भैँमा झर्नु सकेको छैन। त्यहाँ जाँदै गर्दाखेरि त्यस्ता पवित्र ठाउँमा हामीले के लान्छौँ त? पवित्र चिज लगेर चढाउँछौँ हामीले। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङको फोटो लाँदै गर्दाखेरि तपाईँको चाहिँ यी पार्टीको झोलेहरूले तपाईँको विरोध गरिरहेको छ। भोलि हर्क साम्पाङको फोटो किन पुऱ्याइस् भनेर तपाईँको त्यसका धाक धम्कीहरू पनि हामीलाई आउनु सक्छ र आइ पनि रहेको छ।
ए साँच्चै तपाईँलाई आइरहेको छ धम्की?
हो हो, आइरहेको छ। त्यस किन लग्यो, किन हर्क साम्पाङको फोटो आज हो बेसारको एउटा खोलमा तपाईँको चाहिँ बाहिर टाँस्दाखेरि त त्यस्तो विरोध गर्नेहरूले, त्यस्ता पार्टीका झोलेहरूले पवित्र त्यो ठाउँमा पुगेको छन्, के हेर्न सक्छन् र सर?
आइरहेको छ, कस्तो धम्कीहरू आउँछ तपाईँलाई हर्क साम्पाङको फोटो राख्यो भनेर?
हेर्न सक्दैन नि त। हो, उसको पार्टीको तपाईँको उसको त्यही विरोधीको तपाईँको चाहिँ विरोध गर्नेहरूको तपाईँको फोटो लानुको लागि त यिनीहरू सफा हुनु पर्यो नि त। पहिले कुरामा दङ दङ गनाएको तपाईँको नालीको तपाईँको ढल जस्ता मानिसहरूको फोटो त्यो ठाउँमा मैले के लान्छु र? त्यो पवित्र ठाउँमा यति मैले लगेर चढाउँछु भने मलाई पनि तपाईँको चाहिँ के हुन्छ, मलाई भगवान्ले सजाय दिनु सक्छ। त्यस कारणले गर्दाखेरि यस्ताहरूको फोटो होइन, यस्ताहरूलाई लगेर ढलभित्र तपाईँको चाहिँ लाउनु पर्ने, लाउँदाखेरि पनि चित्त नबुझ्ने खालको मानिसहरू यो देशमा छन्। आज आफू गर्न नसक्ने, अरूले गरेको पनि तपाईँको चाहिँ देख्न नसक्ने यस्ता अपराधीहरूलाई अब जनताले यिनीहरूका हिसाब किताब गरिरहेका छन्। एक दिन तपाईँको चाहिँ यसको सजाय भोग्नुपर्छ सर, भोग्नुपर्छ। के बिगारे आज तपाईँ र मैले तिनै धराने बेसरको कुरा गर्दै गर्दाखेरि उहाँले हेर्नुहोस्, त्यो प्रोडक्ट त्यहीँनिर उत्पादन हुने हो नि त। हिजो त्यो बेसार कहाँबाट आउनु पर्थ्यो? चाइनाबाट कि त तपाईँको इन्डियाबाट आउनु पर्थ्यो है, आउनु पर्थ्यो। त्यो पनि केमिकल मिक्स गरेको पिठोदेखि विभिन्न के के त्यसमा जान्छ होइन। तपाईँको आधी केजी बेसार पक्के ओरिजिनल छ भने ल 3 केजी अरू मिक्सकट गरेर तपाईँको चाहिँ आउँथ्यो। 2-3 चम्चा लगाउँदाखेरि पनि तपाईँको त्यो लाग्दैन थियो। आज हेर्नुहोस् त, उहाँहरूले उत्पादन गर्नुभयो नि त। उत्पादन गर्दै गर्दाखेरि आज किसानले तपाईँको चाहिँ हेर्नुहोस् बजार पाएको छ नि, बजार व्यवस्थापन गरिदिनु भएको छ नि। आज ती धरान मात्रै होइन, पूर्वको अधिकांश ठाउँमा तपाईँको चाहिँ अझ अदुवा फल्छ। अब त्यो अदुवा बेच्नका लागि के हामी भारत जानु पर्यो? परेन नि त। हो, त्यहाँको किसानहरूले काम पाए, बेरोजगारीहरूले काम पाए, उत्पादन तपाईँ जति भयो तपाईँको त्यहाँ लगेर बेच्दै गर्दाखेरि उहाँहरूको लागि जीवन तपाईँको शैली, उहाँहरूलाई जीविकोपार्जन गर्नको निमित्त पनि सहज भयो नि। हो, आज तपाईँको चाहिँ धरानमा केही नभएका पनि तपाईँको चाहिँ सयौँ मानिसहरूले काम पाइरहनु भएको छ, रोजगार पाउनु भएको छ। आज धरानी बेसारले तपाईँको चाहिँ विश्व बजारमा तपाईँको चाहिँ गइरहेको छ, माग भइरहेको छ। दिनमा तपाईँको चाहिँ 16 देखि 20
तर यसरी पनि बुझिरहेका छन् सर, यो धरानको जुन बेसार जुन तस्बिर उहाँको राखियो नि, यो राख्नु कारण चाहिँ त्यो बेसारको विज्ञापन गर्नुको लागि चाहिँ उहाँले चाहिँ हर्क साम्पाङको प्रयोग गर्नुभएको अरे भन्ने पनि हल्ला छ, के हो?
राम्रो मान्छेको विज्ञापन गरिन्छ त सर, विज्ञापन गरी हामीले तपाईँको कुनै गद्दारी खाते झोलेहरूको तपाईँको चाहिँ हामीले फोटो राखेको छैनौँ होइन।
आफ्नो प्रचारको लागि हर्कलाई राख्नुपर्ने।
एउटा तपाईँको श्रम पिता देश बनाउने एउटा नेताको फोटो त्यसमा राख्दा के चाहिँ भएर हो कि भन्नुहोस् न?
हजुर।
के भयो? उसलाई नखाए भइहाल्यो नि त। हर्क साम्पाङ जतिको क्वालिटीको मान्छे के यो नेपालमा तपाईँले कोही देख्नुहुन्छ, कोही भेट्नुहुन्छ? विश्वले तपाईँको सम्मान गरेको छ, आज सम्मान गरेको छ, बुझ्नुभयो नि, सम्मान गरेको छ। हो, त्यस्ता मानिसको फोटो राख्नु पर्यो नि त। त्यो पनि सन्देशमूलक तपाईँको चाहिँ त्यो फोटो त्यहाँनिर छ, ढुङ्गा बोकेको छ क्या सर, ढुङ्गा बोकेको फोटो हालेको छ कि हिरो भएर त्यही कोट प्यान्ट लाएर तपाईँको चाहिँ चस्मा ढल्काएर तपाईँको चाहिँ कपाल फर्काएको फोटो छैन के। तपाईँको चाहिँ के हो? यही हामी यही उत्पादन गरौँ है त सर।
देखावटी हो कि सर, हर्क साम्पाङको देखावटी हो त्यो चाहिँ देखावटी भन्छ त सबले।
बोल्नेले त्यस्ता अपराधी तपाईँको आँखा देखेर नि ती अन्धाहरू तपाईँको चाहिँ ती दृष्टिविहीनहरूले तपाईँको चाहिँ त्यो देखिहाल्छ नि सर, बोलिहाल्छ नि, त्यो ठुलो कुरै होइन त। आज उहाँहरूले यत्रो 77 जिल्लामा पार्टी छ, सङ्गठन छ। आजसम्म मैले अघि नै भने एउटा तपाईँको चिया फ्याक्ट्री, एउटा सियो यिनीहरूले उत्पादन गर्ने ठाउँ यिनीहरूले बनाउन सकेका छैन सर। तपाईँले देख्नुहुन्छ, कहीँ भेट्नु भएको छ? एकजना मान्छेलाई रोजगार दिएको छ यिनीहरूले, होइन? त्यस कारण उहाँले त गर्नुभयो नि, बोल्नु भएन, काम गरेर देखाउनु भयो। त्यस कारणले गर्दाखेरि यिनीहरू बौलाइसके सर, बौलाइसके। अब यिनीहरू तपाईँ के छ, बौलाएर कुन दिन आफै तपाईँको आगोभित्र हाम फालेर यिनीहरू आफै जलेर मर्ने बेला तपाईँको चाहिँ भइसकेको छ सर।
ए, अन्तिम चरणमा छन् यिनीहरू।
कसरी सिधाउने, हर्का साम्पाङलाई कसरी सिधाउने भनेर षड्यन्त्र गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन् सर। त्यस कारणले गर्दाखेरि जस्तो सुकै षड्यन्त्र गरोस्, तर हर्का साम्पाङ एक सेकेन्ड पनि, 1% पनि उहाँ डराउनुहुन्न, किनकि उहाँको साथमा त नेपाली जनता हुनुहुन्छ, उहाँ जनता हुनुहुन्छ।
उहाँ झुक्न जान्नुहुन्न उहाँ। ए, आफूले गल्ती गरेपछि झुक्नु पर्दैन सर।
एक पाइला पनि डगमगिनु हुँदैन उहाँ सर, त्यस्तो खालको नेता
सर, हर्क साम्पाङले यदि गल्ती गरेको भए पनि झुक्नु चाहिँ जान्नुपर्छ है।
होइन। गल्ती नै गर्नु भएको छैन सर। कुन चाहिँ गल्ती गर्नु भएको छ तपाईँ एउटा आजसम्म ल हर्का साम्पाङले कुन ठाउँमा यो गल्ती मैले गरेको छु भनेर तपाईँको चाहिँ तपाईँ भन्नुहोस्।
छैन, एउटा पनि गल्ती गर्नुभएको छैन। अनि गाईको मासु चाहिँ, गाईको मासु
त्यो गाईको के उहाँले गाईको मासुको तपाईँले कुरा गर्दै गर्दाखेरि सर उहाँले के काट्नु लगाएको हो? लगाएको हो? उहाँले गाई काटेर खा भनेर उहाँले बोल्नु भएको हो? त्यस्ता कुरा गर्नु मिल्दैन सर यहाँनिर।
ए,
यसरी तपाईँ एउटा पत्रकार भएर देशको चौथो अङ्ग भएर तपाईँको चाहिँ उहाँले तपाईँको त्यो दिनु भएको छैन।
अनि गाई काट्न चाहिँ दिने हो त, फेरि काट्न दिने हो त।
बाहिर तपाईँको जङ्गलमा लगेर के जे पनि गर्छ अरूले, अनि त्यसको पछाडि पछाडि तपाईँको सिआइडी गर्न सक्नुहुन्छ उहाँ। म त देश विकास गर्छु भनेर तपाईँको चाहिँ हिँडिरहनु भएको छ भने ती गाई काट्ने बलात्कारीहरू दिनमा दिनमा चोर डाकाको पछाडि लागेर तपाईँको चाहिँ हिँडेर साध्य हुन्छ? हुँदैन नि त। त्यसलाई कारवाही गर्ने के गर्ने त देशको कानुनले गर्नु पर्दैन। हिजो काटेर खानु तिनीहरूले सिकाए, जसले सिकाए आज त्यसलाई गएर यो प्रश्न गर्नुहोस् सर। तपाईँले मलाई यो प्रश्न गर्ने होइन, हर्का साम्पाङलाई तपाईँको विषयमा लिएर यो कुरा तपाईँले जोड्न पाउनुहुन्न सर, बुझ्नुभयो नि? किनभने 3 वर्ष भइसक्यो उहाँले जे कुरा तपाईँको बोल्नु भएको छ उहाँले पुरा गर्नुभएको छ। हिजोका दिनमा तपाईँको चाहिँ एक्लो एउटा खाली खुट्टा हिँड्नु भएको हर्का साम्पाङको जतिको तपाईँको चाहिँ काम यति यो देशका तपाईँको नेताहरूले गरिदिएको भए आज कि यो अवस्था आउँथ्यो? तपाईँ एउटा युवा हो, तपाईँ एउटा पत्रकार, देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्न, हो कि होइन भन्नुहोस् न?
हो,
तपाईँ अलि नचाहिँदा खिचेर यहाँ हाल्नुहोस् त, सत्य तथ्य तपाईँले एउटा चाहिँ न्युज तपाईँको चाहिँ बाहिर जनता माझमा लिएर जानुहोस् त, तपाईँ लगेर हात करी लाउने देश हो, बुझ्नुभयो नि?
साइबर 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 लगाइन्छ। हो, एकदमै।
त्यस्ता खालको देश, तपाईँ देशको चौथो अङ्ग नि, यस्तो खालको अवस्था छ यो देशमा। त्यसो हुनाले गर्दाखेरि म सर बोल्ने हो, यहाँ सुन्नुहोस्, बोल्नुभयो उहाँले त तपाईँको यो देश बेच्नुभयो, यहाँका कुनै उद्योग बेच्नुभयो, महाकाली बेच्नुभयो, कर्णाली बेच्नुभयो।
तर हर्क साम्पाङ चाहिँ बढी बोल्छन् कि सर, बढी बोलेर चाहिँ बिग्रिने होइन कि देश।
हेर्नुहोस् है, देशका तपाईँको चाहिँ आधी भाग तपाईँको चाहिँ बेच्नुभयो, बेच्नु भएन नि।
हजुर,
कुनै पनि ठाउँ केही बेच्नु भएको तपाईँले देखिन्छ? यहाँका कारखाना बेचेको हो? बेच्नु भएको छैन। उहाँले बोल्नुहुन्छ, काम गर्नुहुन्छ, जे गर्नुहुन्छ काम गर्नुहुन्छ।
तर बोल्ने शैली भएन रे कि उहाँको हर्क साम्पाङको बोल्ने शैली भएन, जसरी हामीले बोल्छौँ नि त्यसरी बोल्नुहुन्न अरे कि उहाँले।
उहाँ शैली के सर, चिप्ले धसेर जसले बोलेको छ नि आज, जसले त्यो शैली पुऱ्याएर बोलेको छ नि, त्यसले यो देश डुबाइसकेको छ।
ए
जसले तपाईँको ठाडो बोल्छ, जसले शैली बिगारेर बोल्छ, बोलिरहनु भएको छ, त्यसले यो देशको विकास गरिरहेको छ। यो कुरा तपाईँले याद गरेर राख्नुहोस्।
ए
जसले चिप्ले धसेर आज यत्रो हेर्नुहोस् त 30-40 वर्ष तपाईँको चाहिँ यिनीहरूले शासन गरेको होइन सर, यिनीहरूको खोप्रो भाषामा तपाईँको चाहिँ होइन, यिनीहरूले देश बिगारेको होइन।
हो।
कति मिठो बोले, तर त्यो बोलीमा हामी मक्का पऱ्यौँ। मक्का पर्दै गर्दाखेरि के गरे यिनीहरूले? देश लुटिरहेको तपाईँ हामीले देखेको हो कि होइन? हो नि, होइन? आज हर्का साम्पाङले
तर यति कुरो थाहा पाउँदा थाहा पाउँदै पनि हामी नेपाली कस्तो छौँ भन्दाखेरि भेडा जस्तो छौँ क्या हामी जनताहरू चाहिँ।
हो त्यसो भन्नुहोस् बरु,
किन भन्दाखेरि भोट चाहिँ हाल्छन् फेरि त्यसैलाई, हेर्नुहोस् त, हो किन भन्नु त?
हो। अब हेर्नुहोस् सर, हिजो के थियो, हिम्मतको साथमा तपाईँको हामी जस्ता हर्का साम्पाङ जस्ता व्यक्तित्वहरू, बालेन शाह जस्ता व्यक्तित्वहरू, होइन, गोपी हमाल जस्ता व्यक्तित्वहरू स्वतन्त्रबाट कोही पनि आउनु भएको छैन। यो सम्भावना स्वतन्त्रबाट केही पनि गर्न सक्दैन भने तपाईँको निराशपन थियो एउटा, युवाहरूले केही गर्न सक्दैनन् भनेर एउटा निराशपन जनतामा छाएको थियो। तर आज उहाँहरूले उदाहरणीय काम गरेर देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हिजोको जनता होइन सर, आजका जनताहरू छन्, केही परिवर्तन पक्कै पनि हुनुभएको छ। अबको 84मा जुन हर्कावाद छ, उहाँले एउटा तपाईँको सङ्गठन बनाएर विस्तार गरेर तपाईँको 77 जिल्लामै तपाईँको अब हामी जानुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब सबैजनाले पक्कै पनि यति आँखा खुलेको छ भने, खुल्छ भने अब हर्का साम्पाङ जस्तो, रवि लामिछाने जस्तो व्यक्तित्वहरू, म युवालाई साथ दिन्छु, म पार्टीसँग मतलब होइन, जसले राम्रो काम गर्छ भने त्यसलाई हामीले साथ दिनुपर्छ, हाम्रो दायित्व त्यो हो।
ए
हेर्नुहोस् होइन, कमसेकम हामीले तपाईँको चाहिँ
तर यति बेला चाहिँ भर्खरै बिहान मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ सर, होइन?
हजुर
म सानो मान्छेले एउटा नचाहिँदो कुरा सधैँ सोचिरहन्छु, मेरो देशको प्रधानमन्त्री पनि चिनको सी जिनपिङ र भारतको मोदी जस्तो ओज भएको होस्, तर के गर्नु र खोइ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
हो, वा वा हेर्नुहोस् त सर, यो उहाँको जुन लेख छ त्यो सुन्दाखेरि सर छाती चिरा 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 हुन्छ कि हुँदैन, भक्काइदिन्छ कि भक्किँदैन सर?
त कस्तो लाग्यो तपाईँको उहाँले लेखेको स्ट्याटस चाहिँ? हजुर, एकदमै हो।
हो नि, हामीले खोजेको नेता कस्तो हो, कहाँ कहाँको रहेछ, हेर्नुहोस् त। त्यसरी हाल्नु भएको उहाँलाई यो देशको चिन्ता छ सर, चिन्ता छ। यो देश बिगारिसके, बिगारिसके।
प्रधानमन्त्रीलाई चिन्ता छैन, तर हर्क साम्पाङलाई चिन्ता छ।
आज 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 चिन्ता छ सर, चिन्ता छ। उसलाई त मान्छे कहाँबाट बेच्ने, कसरी बेच्न सकिन्छ, कसरी देश लुट्न सकिन्छ, राज्यको तपाईँको झुकुटी कसरी आफ्नो तपाईँको चाहिँ कब्जामा ल्याउन सकिन्छ, ध्यानै त्यतापट्टि छ त सर।
भ्रष्टाचार गर्न सकिन्छ।
उसले देशको मुहार फेर्न सकेन, फेरिदिन्छु भनेर भन्यो, फेर्नका लागि त्यहाँ गएको हो। तर यिनीहरूलाई के गरे, आफ्नो कितनी फेर्दै तपाईँको चाहिँ हेर्नुहोस् राज्य कोषको खर्बौँ खर्ब सिद्धाए।
ए
कितनी फेर्ने नाममा तपाईँको देशलाई तपाईँको चाहिँ पुरै डायलिसिस गर्ने अवस्था बनाइसकेको छ। अब यो डायलिसिस, यो देशको डायलिसिस गर्ने को हो भन्दाखेरि हर्क साम्पाङ जस्तो व्यक्तित्व हो। यो देश तपाईँको चाहिँ पुरै अशक्त भइसकेको छ, यो भूमि पुरै अशक्त भइसकेको छ।
ए
नेपाली भूमि यो मेरो आमा हो, धरती आमा हो। आज यो अशक्त अवस्थामा छ। यसको डायलिसिस कसले गर्ने हो? हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू अब जन्मिनुपर्छ, 77 जिल्लामा जन्मिनुपर्छ। तर यति जन्मेन भने र जनता अब सचेत हुन सकेन भने यो देश फेरि पनि तपाईँ के हुँदैछ, नुर्गा हुँदैछ। आज तपाईँले हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यहाँ विकास गरेका सानोतिनो कुराहरू देख्नुभयो होला होइन, तर के छ, बाहिरबाट श्रम लिएर हेर्नुहोस्, ऋण लिएर खर्ब कति भनिरहेछ उहाँहरूकै नेताहरूले, 27 खर्ब ऋण छ।
हजुर। ऋण छ अझै पनि, ऋण छ।
हेर्नुहोस् है, जन्मिने बित्तिकै तपाईँको बच्चा जन्मिन्छ, चाहे तपाईँको मेरो बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै 1 लाख भन्दा तपाईँको माथिको ऋण बोकेर हाम्रो बच्चाहरू जन्मिन्छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जन्मिरहेको छन् त्यसरी। हेर्नुहोस् त, त्यो ऋण हेर्नुहोस्, कमसे कम त्यो ऋण लिएर पनि सही ठाउँमा विकास गरिदिएको भए सायद तपाईँ हामी तिर्नका लागि त तयारी हुन्थ्यो नि होइन, तिर्ने बाटो बन्थ्यो होला नि त, त्यहीँबाट इन्कम हुन्थ्यो होला, त्यो इन्कमबाट लिएको केही पर्सेन्ट तपाईँको त्यो ऋण तिर्नु पुग्थ्यो होला।
प्रत्येक ऋण भाइ। हो हो।
तर के गरे, ऋण ल्याउँदै आफ्नो खल्तीभित्र खल्ती भर्ने भन्दा अरू केही हुन सकेन। ऋण लिएर देश बन्छ सर। तपाईँ घर बनाउनु भयो, तपाईँ फाइनेन्समा राखेर 1 करोड 2-4 करोड पैसा निकाल्नु भयो, त्यो ऋण तिर्न सकेन भने के गर्छ?
हजुर, आत्महत्या।
लिलाम हानिदिन्छ। तपाईँ आत्महत्या, तपाईँ ज्यान त गयो, लिलाम हानिदिन्छ। भोलिको दिनमा यसरी नै तपाईँको चाहिँ ऋण लिएर हाम्रो देश विकास गर्नुपट्टि लाग्यो भने यो देश कुनै न कुनै देशले तपाईँको चाहिँ हेर्नुहोस् कब्जा गरिदिन्छ कि ऋण तिर्न त तेरो देशले यति भन्छ भने भोलि तपाईँ हामी कुन देशको नागरिक हुने सर?
ए
डरलाग्दो होइन यो, हो कि?
एकदमै हो।
त्यसो हुनाले गर्दा हामीले जुन तपाईँको श्रम गरौँ, देश बनाउँ, श्रम गर्नुपर्छ हामीले। जुन उहाँको शैली ठिक छ नि सर, काम गर्ने शैली ठिक छ नि, हामी अर्को देशले ऋण लिएर, त्यो विदेशी ऋण लिएर देश विकास गर्ने होइन। अब हामीले तपाईँको श्रम गरेर यो देश बन्न सक्छ, यो सम्भावना छ, सम्भावना छ।
त्यो त एउटा भोटो लाएर, एउटा कट्टु लाएर चाहिँ उहाँले आफ्नो देश चलाइराख्नु भएको छ होइन।
एकदमै त्यसरी गर्नु भएको छ उहाँको भिजन एकदमै।
तर नेताहरूले चाहिँ के भन्नुहुन्छ, उहाँको खिल्ली उडाइराख्नु भएको छ, कट्टु लाएर टी-सर्ट लाएर हिँड्ने हो, यस्तो पनि मेयर हुन्छ भनेर उहाँहरूले गिजाइराख्नु भएको छ।
कट्टुला फोन गरेर क्या सर, हेर त्यो गिजाउने मात्र होइन, कट्टु लाएर फोन, यिनीहरू तपाईँको चाहिँ हेर्नुहोस् सबै नियुक्ति गरेको त उनीहरूले हो नि त, यिनीहरूका जुनसुकै होस् होइन, कट्टु होइन सर, कट्टुको भित्रको पनि तपाईँको चाहिँ नलगै फोन गर्ने लायकको छ यिनीहरूको बेहोरा हेर्दाखेरि, हो भित्र अन्डरवेयर पनि नलाई फोन गर्ने लायकको छ क्या यिनीहरू तपाईँको चाहिँ यति सिद्धेकोहरू छन्, अर्कोलाई पाठ सिकाएको छ के यिनीहरूले सिकाउँदा यिनीहरूले गरेको चाहिँ के त हो, के हो त, यो चाहिँ मैले गरेँ राज्य कोषको तपाईँको चाहिँ होइन बिना तपाईँको चाहिँ बजेट बिना मैले यति काम गरेँ भनेर कुनै नेताले देखाउन सक्छ?
हजुर, अन्डरवे, ए अन्डरवे पनि नलाइकन चाहिँ ए
सक्छ सर? तपाईँ पत्रकार खोज्न जानु 77 जिल्लामा यिनीहरूलाई राज्य कोषको लगानी बिना तपाईँ के के संरचनाहरू बनाएको रहेछन्, यिनीहरू तिनवटा पार्टीकोले के के बनाएको रहेछन् त्यो खोज्नुहोस् त, तपाईँ कहीँ भेटाउन सक्नुहुन्छ? सक्नुहुन्न सर। त्यसो हुनाले गर्दाखेरि हो हर्क साम्पाङले बनाउनु भएको छ, बनाउनु भएको छ सर। आज हेर्नुहोस् तपाईँलाई कति कुरा थाहा छ कि छैन, उहाँले त्यो बगरमा परिणत जुन चाहिँ तपाईँ गार्डनको परिणत गरिदिनु भएको छ, आज महिनाको 16 लाख पैसा उठ्छ सर, 16 लाख तपाईँको चाहिँ नगरपालिकामा जम्मा हुन्छ।
बनाए पनि देखाउनु भयो।
हेर्नुहोस् नेपालको त यहाँ हाम्रो राज्य कोषबाट अर्बौँ खर्बौँ छुट्याएर तपाईँको चाहिँ 1 रुपियाँ तपाईँको चाहिँ फाइदा तपाईँको इन्कम आजसम्म गरेको तपाईँको हामीले सुनेको छैन। तर त्यहीँको तपाईँको जनताले हर्क साम्पाङको भिजनमा त्यो संरचना गर्नुभएको छ। हेर्नुहोस् है, हेर्नुहोस्
त्यसो भए तपाईँ सर होइन, तपाईँको विचारमा चाहिँ श्रमदानमा खासमा तपाईँ जानुभयो कि भएन होइन?
एकदमै सर, म गएर हेर्नुहोस् सर, कसम यति विचार गर्नुहोस् कि होइन त्यो ठाउँमा बाँदर पनि चढ्न सक्दैन सर, त्यस्तो ठाउँमा त्यो पानी ल्याउनु भएको छ उहाँले।
जानुभयो है? ए ए बाँदर पनि हिँड्न सक्दैन है?
लगभग जङ्गलबाट तपाईँको 2 घन्टा एक घन्टाको बाटो तपाईँको चाहिँ जानुपर्छ, जङ्गलै जङ्गल, त्यहाँ पानी सानी केही खान पाइँदैन।
ए पहिला पहिला त्यस्तै गरी पानी खानु पर्थ्यो?
त्यस्तो अवस्थामा हेर्नुहोस् उहाँले बनाउनु भएको छ सर।
ए
आज त्यो बनाउँदै गर्दाखेरि हेर्नुहोस् 42 किलोमिटर त्यो पहाडबाट पानी झार्नु भएको छ। हेर्नुहोस् है, त्यो पानीले तपाईँको चाहिँ यी पार्टीका झोलेहरूले गएर त्यो पाइप जलाइदिइरहेको छ सर। त्यो पाइप डढाइदिएको छ, डढाएर कसरी हुन्छ, खुकुरीले लगेर काटेको छ सर।
ए अँ अँ ए
आज त्यो पाइप उहाँलाई त माया छ नि, थोप्पा थोप्पा रगत र पसिना तपाईँको चाहिँ बगाउनु भएको छ सर, त्यो जनताको निमित्त सर। हेर्नुहोस् त्यो पाइप जलाउँदै गर्दाखेरि उहाँलाई आफूलाई आफू शरीरमा आगो लागेको जस्तो महसुस पक्कै पनि हर्क साम्पाङलाई भएको थियो मलाई भनेर उहाँले भन्नुभएको छ। आज त्यही नै पाइप उहाँले तपाईँको चाहिँ उहाँले गाड्नको निमित्त, अन्डरग्राउन्ड बनाउनुको निमित्त शनिबार शनिबार प्रत्येक दिन त्यहाँतिर तपाईँको चाहिँ गइरहनु भएको छ। त्यो पाइप तपाईँको अब धेर छैन, लगभग आधी गाडिसक्नु भएको छ, आधी अन्डरग्राउन्ड गरिसक्नु भएको छ। एक हप्तामा तपाईँको हप्तामा एकचोटि जानुहुन्छ, एकचोटि जाँदा केही नभएको पनि तपाईँको 500 भन्दा माथिको श्रमदानहरू तपाईँको श्रम गर्ने उहाँको तपाईँको टोलीहरू गएर त्यो तपाईँको चाहिँ दबाइरहनु भएको छ। हेर्नुहोस् है, यति खट्नु भएको छ। उहाँले भन्नु भइरहेको छ कि कार छ कि भनेर तपाईँको राति पनि त्यहाँ गएर ओह्रालमा, ढुङ्गाको ओह्रालमा गएर उहाँले तपाईँको चाहिँ बस्नु भएको छ भनेर उहाँले बोल्नुभयो। त्यो बोल्दै गर्दाखेरि डरले त्यो पाइप काटिदिन्छ भनेर सर, काटिदिन्छ भनेर हिजोको दिनमा तपाईँको चाहिँ त्यहाँ पानीको कति हाहाकार थियो सर।
डरले होइन त? डरले ए हेर्नको लागि चाहिँ।
धरानमा पानी थिएन नि त, पानी त थियो तर पैसा तिरेर पनि मानिसहरूले पानी खानु पाइरहेको थिएनन्। आज कति हरेक त्यो सानो सानो खोलाको पानी जोडेर चाहिँ उहाँले तपाईँको चाहिँ धरानमा खोला बगाइदिनु भएको छ। त्यो कसले गर्न सक्छ? त्यो सम्भावना छ सर, तपाईँ सक्नुहुन्छ त्यो पाहाडमा? तपाईँ त सर त्यो तपाईँको दुई पाइला पनि हिँड्न सक्नुहुन्न, के कुरा गर्नुहुन्छ सर?
त्यसो भए तपाईँले त्यहाँको माहौल चाहिँ कस्तो पाउनुभयो सर होइन? जस्तै उहाँसँगको भेटपछि के भन्नुभयो तपाईँलाई चाहिँ?
एकदमै खुसी भयो सर। मलाई यो देशको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर रक्षा मन्त्रीदेखि लिएर विभिन्न तपाईँको चाहिँ पार्टीका तपाईँको चाहिँ उहाँहरू त्यो कुर्सीमा हुँदाखेरि मलाई सम्मान गरेको मान्छे हो सर। हेर्नु, देशको प्रधानमन्त्रीले सम्मान गरेको मान्छे हो म, होइन?
ए
तर मलाई सबैभन्दा खुसी मलाई जुन हर्क साम्पाङज्यूले मलाई सम्मान गर्नुभयो सबैभन्दा म खुसी थिएँ सर।
ए
उहाँले मलाई जुन सम्मान पत्र दिनुभयो, एउटा खताक लिएर मलाई लगाइदिनु भयो, होइन? त्यो लगाउँदाखेरि मेरो साँच्चीको यो तपाईँको चाहिँ छाती भनेको चौडा चाहिँ तपाईँको यति ठुलो भएको थियो कि सर, धेरै हौसला दिनुभयो, मसँग एकदम राम्रो कुरा भयो, होइन? त्यो जुन चाहिँ कुराहरू गर्दै गर्दाखेरि ती कुराहरूलाई यति हामीले फलो गर्नु यति सक्छौँ भने, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति फलो गर्न सक्छ भने साँच्चीको यो देश चाहिँ बन्ने रहेछ भन्ने एउटा दिमागमा तपाईँको मेरो पनि आयो। किनकि उहाँले त्यो बिर्को लागेका दिमागहरूलाई तपाईँको खुलाइदिने काम गर्नुहुन्छ, खुलाइदिनु भएको छ नि, होइन?
ए अँ
त्यस कारणले गर्दाखेरि धेरै लामो कुरा भयो। अरूले भन्छ हर्क साम्पाङज्यू चाहिँ एकदमै तपाईँको चाहिँ घमण्डी, होइन, विभिन्न, तर मसँग छ नि सर,
अँ त कतै पनि घमण्ड थिएन उहाँमा है?
मसँग 1 घन्टा त तपाईँ कन्टिन्यू कुरा गरेर बस्यौँ सर, बस्यौँ, होइन?
ए
उहाँले नै भन्नुभयो हामी एउटा तपाईँको चाहिँ राष्ट्रप्रेमी हो, राष्ट्रप्रेमी हो, हामी कुनै पार्टीको तपाईँको चाहिँ झोले होइन, हो कि यो देश बनाउनु पर्छ भन्ने मेरो पनि त हो नि सर।
सर्वसाधारण व्यक्ति जस्तै भएर होइन त?
मान्छेले हेर्नुहुन्छ नि, कति मान्छे सिआइडी गर्न जान्छ त्यहाँ, के गर्छ, के बोल्दैछ, के गर्न जान्छ त्यहाँ त हर मान्छे तपाईँको प्रकारका मान्छेहरू त्यहाँनिर जान्छ नि सर।
हजुर।
सबैजनासँग एउटै व्यवहार गर्न सकिन्छ? सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि तिनीहरूले तपाईँको बाहिर आएर उहाँको विरोध गरिदिनु भयो। तर हर्क साम्पाङ त्यसो होइन। हर्क साम्पाङ भनेको सानो तलदेखि माथिको मानिसहरूलाई तपाईँको सम्मान गर्ने, नेपाली जनतालाई सम्मान गर्ने हो, तर भ्रष्ट र दलालहरूको खेदो गर्ने मान्छे उहाँ हो। तपाईँले देख्नु भएको छ, मैले पनि देखेको छु।
त्यसो भए होइन, जस्तै बालेन हर्क र गोपाल हमाललाई कुन रूपमा तपाईँले चिन्नुहुन्छ,
एकदमै उहाँहरू यो देशको डक्टरहरूको रूपमा म हेर्छु, डक्टरको रूपमा, भगवान्को रूपमा हेर्छु सर।
कुन रूपमा हेर्नुहुन्छ तपाईँले त्यहाँ? ए डक्टरको रूपमा कसरी? ए
किनकि उहाँहरू जुन शैलीमा काम गर्नुभएको छ, उहाँहरूको कामलाई मैले डक्टर भनेको। तपाईँ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ? मर्न लाग्नुभयो भने तपाईँ हस्पिटल जानुहुन्छ, त्यसपछि त्यो डक्टरले बचाउँछ के हो।
हजुर।
मेरो यो देश बिरामी भइरहेको छ यति बेला, त्यस कारण बचाउने यो तिनवटा डक्टरहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, पार्टीको पनि हुनुहुन्छ, होइन, उहाँहरू पनि हुनुहुन्छ, होइन, जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू यो देशको डायलिसिस गर्ने डक्टर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सम्मान गर्न चाहन्छु, होइन। त्यस्ता धाक धम्की तपाईँको विभिन्न आक्षेपहरू लाउँछन्, एक सेकेन्ड पनि तपाईँहरू डराउनु चाहिँ हुँदैन है। तपाईँ नडराउनुहोस्, तपाईँको साथमा नेपाली जनता छ, यी हामी छौँ।
तपाईँ पनि हुनुहुन्छ होइन?
3 करोड नेपाली जनताले तपाईँको साथ दिनेछन्।
तपाईँले चाहिँ एकदम साथ दिनुहुन्छ उहाँलाई
म 100% म साथ दिन्छु सर, म दिन्छु।
भनेपछि उहाँको अन्तिम चरणमा पनि तपाईँले छोड्नुहुन्न उहाँलाई है?
आज मैले दिने कारण अन्तिम सर, मेरो एक मुठी सास जबसम्म रहन्छ म उहाँहरूलाई साथ दिन्छु। म किन दिन्छु भने सर, यो देशमा उत्पादन भएन, अरू देशले तपाईँको चाहिँ युवा किन्छ।
ए
मेरो देशले आज तपाईँको चाहिँ युवा बेच्छ क्या।
रोजगार पाएन।
मैले त्यस्ता पार्टी, युवा बेच्ने पार्टीभित्र म के रहन सक्छु र? रहन सक्दिनँ नि। तपाईँ पनि सक्नुहुन्न, म पनि सक्दिनँ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वहरू यो देशको लागि आवश्यकता छ, आउनुपर्छ। यहाँको जनताले खोजिरहेछन्, यो देशको माटोले, यो माटोले तपाईँको चाहिँ उहाँहरूलाई खोजिरहनु भएको छ। हो, त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई म साथ दिन्छु सर।
हस्, समय र संवादको हजुरलाई धन्यवाद सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।